नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 साल मङ्सिर 14 गते आइतबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरी माग पूरा नभए फेरि आन्दोलन गर्ने दुर्गा प्रसाईको घोषणा। अहिलेको सरकारमा रहेकाहरू सबै भ्रष्टाचारी भएको र विगतको भन्दा केही फरक नरहेको उनको आरोप। फागुन 21 गतेको निर्वाचन तयारीलाई लिएर प्रधानमन्त्री सुशीला कार्की रासोपासँग बसिन छलफलमा। भयरहित र निष्पक्ष मतदान गराउन सरकार प्रतिबद्ध रहेको उनको भनाई। नवीन राष्ट्रिय समझदारीको खाका पेश गर्न माग गर्दै राप्रपाले प्रधानमन्त्रीलाई लिखित प्रस्ताव बुझायो। दीर्घकालीन र राजनीतिक निकासका लागि सर्वपक्षीय बैठकको माग। कंग्रेस र एमालेको दुई तिहाईको सरकारले केही गर्न नसकेको र उल्टै जनता रुष्ट भएपछि हेलिकप्टरमै भाग्नु परेको अवस्था आएको प्रचण्डको भनाई। अहिले पनि जेनजी आन्दोलनका आरोप अरूलाई थुपारेर जिम्मेवारी टार्ने प्रयास भइरहेको उनको दावी। कोशी प्रदेशमा एमाले महाधिवेशनमा 5 जिल्लामा सर्वसहमति भए। धनकुटामा मतपत्र च्यातियो। मोरङमा परशुराम बस्नेतमाथि दुर्व्यवहारको आरोप र दलित मतलाई छुट्टै राखिएको व्यवस्थाप्रति व्यापक असन्तुष्टि। सभापति शेरबहादुर देउवासँग महाराजगञ्जमा भएको छलफल निष्कर्षविहीन भएपछि नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक पर्सि सोमबारका लागि सारियो। कंग्रेस एमाले जनतालाई धेरै हेपेका कारण देशमा ठूलो हावाहुरी आएको वर्षमान पुनको आरोप। तत्कालीन केपी ओली सरकारको कुशासनका कारण जेनजी आन्दोलन भएको उनको भनाई। इलाममा ट्रक र स्कुटर ठोकिँदा 19 वर्षीय र 26 वर्षीय दुई युवाको मृत्यु। इलाम प्रहरीले चालकलाई नियन्त्रणमा लिएर विस्तृत छानबिन गर्यो सुरु। बबई नदीमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजना किशोरको मृत्यु, सँगै गएका 4 जना पक्राउ। हङकङमा आगलागीमा परी ज्यान गुमाएकाहरूको सम्झनामा 3 दिने शोक सुरु। आगलागीमा 128 जनाको मृत्यु भएको थियो भने मर्मत कमजोर गरेको आरोपमा 11 जनालाई गरियो पक्राउ। श्रीलङ्कामा बाढी पहिरोमा ज्यान गुमाउनेहरूको संख्या 123 जना पुग्यो, अझै 130 जना भने बेपत्ता। र डिफेन्डिङ च्याम्पियन जनकपुरलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सको लगातार 5औं जितसहित शीर्ष स्थानमा। जनकपुर भने चौथो खेलसम्म पनि जितविहीन। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।